गण्डकी प्रदेशको नवलपुर जिल्ला अन्तर्गत देवचुली नगरपालिकामा पर्ने सामुदायिक विद्यालयका व्यवस्थापन समिति अध्यक्षहरू तथा सरोकारवालाको टोलीले बुटवलको कालिका मानवज्ञान माविका असल अभ्यासको अध्ययन अवलोकन गरेको छ। लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देहीको बुटवलमा रहेको नेपालकै नमुना विद्यालय कालिका मानवज्ञान माविमा भएका असल अभ्यासको अवलोकन सहित सिकाई आदान प्रदान गरिएको हो। देवचुली नगरपालिकाको 10 वर्षे शैक्षिक रणनीतिको आधारमा रही बनेको 3 वर्षे कार्यनीतिक योजनामा उल्लेखित 12वटा विषयगत क्षेत्रमा भइरहेका नवीनतम अभ्यास र विभिन्न क्रियाकलापको दोहोरो अनुभव आदान प्रदान गर्ने उद्देश्यले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सहितको सामूहिक अध्ययन अवलोकन कार्यक्रम गरिएको हो। देवचुली नगरका सम्पूर्ण सामुदायिक विद्यालय, ओडा शैक्षिक व्यक्तित्व लगायत स्थानीय शैक्षिक सरोकारवालाको सहभागितामा 2 वर्ष अघि नगर शिक्षा शाखाको नेतृत्वमा 3 वर्षे कार्यनैतिक योजना तयार गरिएको थियो। अध्ययन अवलोकनको क्रममा कालिका मानवज्ञान माविमा प्रयोगमा रहेका र देवचुलीका सामुदायिक विद्यालयमा अनुसरण गर्न सकिने असल अभ्यासका आयामबारे प्रत्यक्ष अवलोकन तथा अन्तर्क्रिया मार्फत अनुभव आदान प्रदान गरिएको टोलीमा सहभागी देवचुली 10 को नवनेपाल आधारभूत विद्यालयका अध्यक्ष केशव प्रसाद भट्टराईले जानकारी दिए।
हामी चाहिँ यो कालिका माविको नाम निकै पहिलादेखि सुनेको अनि यसको चाहिँ असल अभ्यासहरू हामीले पनि सुनेका थियौँ। आज चाहिँ व्यवहारत कसरी प्रयोग गर्न सकिन्छ यहाँ भएका राम्रा कुरा भनेर नगरका सबै विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको टिम यहाँ उपस्थित छौँ र देवचुली नगरपालिकाले पनि शिक्षामा धेरै राम्रा अभ्यासहरू गरिरहेको छ। यी कुराहरूको पनि हामी यी दुईटा विद्यालयको बिचमा कसरी साटासाट गर्न सक्छौँ भन्ने पनि यो चाहिँ अवलोकन अध्ययनको मुख्य लक्ष्य हो। साथै हामी यी सबै कुराहरूलाई चाहिँ शिक्षा क्षेत्रमा चाहिँ देवचुली नगरपालिकाले अब के गर्ने भन्ने यो 10 वर्ष शिक्षा क्षेत्र योजना 2080-79 तयार भएको छ। यसैले हामीले चाहिँ अझ शिक्षाको अद्यावधिक कार्यनीतिक योजना 2081-83 भनेर तयार गरेर पारेका छौँ। यो चाहिँ पुस्तिका तयार पार्नको लागि हाम्रा नगरका 27वटै सामुदायिक विद्यालयहरूको प्रत्यक्ष सहभागितामा भएको छ। त्यस कारणले यो पनि यो प्लानले गरेको एउटा क्रियाकलाप हो। आशा गरौँ हामीले यो अवलोकनबाट देवचुली नगरपालिकाका शिक्षा क्षेत्रमा भएका धेरै असल अभ्यासहरू र यहाँ भएका कालिका माविमा भएका असल अभ्यासहरूको बारेमा हामी साटासाट गर्नेछौँ।
सो अवसरमा पहिलो चरणमा कालिका मानवज्ञान माविका हजारौं विद्यार्थीको सहभागितामा सम्पन्न बिहानी प्रार्थना सभाको अध्ययन टोलीले प्रत्यक्ष अवलोकन गरी विविध पक्षको जानकारी लिएको थियो। कुशल नेतृत्व, प्रणालीगत अनुशासन र तहगत समन्वयात्मक अभ्यासका कारण कालिका मानवज्ञान विद्यालय नेपालकै नमुना बनेको अध्ययन टोलीको निष्कर्ष छ। अध्ययन टोलीले प्रत्यक्ष अवलोकनको पहिलो चरण पूरा गरेपछि दोस्रो चरणमा बुटवलमै दोहोरो संवाद सहितको अन्तर्क्रिया गरेको थियो। झन्डै 3 घण्टा चलेको अनुभव आदान प्रदान विमर्शमा कालिका मानवज्ञान माविका सहायक प्रधानाध्यापक पीताम्बर बन्जाडे नेतृत्वको टोलीले स्वागत तथा विद्यालयका विभिन्न पक्षबारे सहजीकरण गरेका थिए। टोलीले विद्यार्थीको कुशल व्यवस्थापनका लागि गरिएको अभ्यास, प्रत्येक कक्षामा कक्षा व्यवस्थापन समिति बनाएर कक्षा व्यवस्थापन गर्ने तरिका, बिहानी प्रार्थना सभामा राष्ट्रिय गान, विद्यालय गान, नगर गान र प्रादेशिक गानको अभ्यास, कक्षा 3 सम्म पूर्व प्राथमिक तहमा निरन्तर मूल्याङ्कन पद्धति बढी प्रभावकारी रहेको अनुभव, अतिरिक्त कक्षाले शैक्षिक गुणस्तर सुधारमा गर्ने योगदान र यसका सीमा तथा शिक्षण सिकाइमा समय व्यवस्थापनको भूमिकाको विभिन्न पक्षबारे अध्ययन अवलोकन गरेका थिए। यसैगरी जिम्मेवारीको विकेन्द्रीकरणले विद्यालयको समग्र शिक्षण सिकाइमा पुर्याउने योगदान, खर्च व्यवस्थापनका लागि लिइने सहयोग रकमलाई विद्यार्थीको नाममा नभएर उनीहरूका अभिभावकको नाममा रसिद काट्ने र अभिलेख राख्ने प्रणाली, सामुदायिक विद्यालयले राम्रो परिणाम दिन सक्छन् भन्ने धारणाको विकास गर्न अभिभावकमा सामुदायिक विद्यालय अवधारणा सकारात्मक हुने गरी परिणाम दिने शिक्षण सिकाइ कलालाई स्थानीय विशेषता, अनुभव र आवश्यकता अनुसार समय अनुकूल बनाउन विद्यालयले निरन्तर काम गर्नुपर्ने, शैक्षिक सुधारका लागि लगनशीलताको अभ्यास, संस्कार तथा अनुशासनलाई उच्च प्राथमिकता दिने बानी, सबैको सहभागितामा प्रभावकारी परिणाम दिने योजना तर्जुमा गरी निरन्तर प्रयोग गर्ने अभ्यास आवश्यक रहेको लगायतका विविध आयाम अनुसरण योग्य रहेको अध्ययन टोलीको बुझाइ छ। अन्तर्क्रियामा कालिका मानवज्ञान माविका लागि देवचुली नगरका असल शैक्षिक अभ्यासको अनुभव समेत आदान प्रदान गरिएको थियो। अध्ययन अवलोकन र अन्तर्क्रियाबाट बालबालिकाको जीवन शिक्षालाई थप जीवन उपयोगी बनाउने गरी शैक्षिक गुणस्तर सुधारको प्रयासका लागि असल अभ्यासको अनुसरण गरिने देवचुली 7 को भीमसेन आदर्श नमुना माविका अध्यक्ष भूमिलाल लामिछानेले बताए।
हामी यो देवचुली नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूको टोली आज यो चाहिँ कालिका विद्यालयमा चाहिँ अध्ययन अवलोकनको निम्ति आएका छौँ। हामीले यहाँबाट नयाँ अभ्यासहरू केही सिकिरहेका छौँ, केही भीमसेनमा भएका अभ्यास यहाँ पनि रहेछन्, सिमिलरिटी भेटिएका छन् भने केही केही नौला अभ्यासहरू पनि छन् र केही यहाँ भएका भन्दा थप हामीले पनि गरेका अभ्यासहरू पनि मैले मूल्याङ्कनमा पाएको छु। यसबाट पक्कै पनि यहाँ भएका राम्रा असल अभ्यासहरू हामीले विद्यालयमा प्रयोगमा ल्याउनेछौँ र विद्यार्थीहरूको शैक्षिक गुणस्तरको निम्ति हामीले चाहिँ उल्लेख्य योगदान विद्यालयले प्राप्त गर्नेछ। विद्यार्थीहरूको जीवनको शिक्षा र जीवनी शिक्षा दुवै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो उद्देश्यका साथ विद्यालय अगाडि बढाइएको छ। त्यो प्राप्ति हुनेछ भन्ने विश्वास छ।
अध्ययन टोलीले देवचुलीमा अभ्यासमा रहेको नगरका सामुदायिक विद्यालयका अध्यक्षहरूको मासिक घुम्ती बैठक निकै प्रभावकारी रहेको अनुभव राखेका थिए। विद्यालयका अध्यक्षहरूको मासिक घुम्ती बैठकबाट अनुमोदन गरी तयार गरिएको अवलोकन भ्रमणले दीर्घकालीन र महत्त्वपूर्ण योगदान गर्ने अपेक्षा गरिएको छ। एक आपसमा सिकाई, अभ्यास र अनुभव अनुसरण गर्दै आएका देवचुली नगरका सामुदायिक विद्यालयले असल अभ्यास अनुसरणको दायरा विस्तार गर्ने उद्देश्य राखेर देशकै नमुना विद्यालयको अध्ययन अवलोकन गरिएको हो। विद्यालयको अवलोकनपछि कावासोती फर्केर समीक्षा बैठक गरेको टोलीमा सहभागी सबैले आफ्नो विद्यालयमा अनुसरण गर्न सकिने अभ्यास, सिकाई, अनुभव समेटिएको मूल्याङ्कन रिपोर्ट तयार गरेका छन्। यसरी सङ्कलन गरिएको सिकाई अनुभव समेटेर सिकाई अवलोकन प्रतिवेदन तयारी गरी अनुसरण गर्न सकिने अभ्यास देवचुलीका विद्यालयमा प्रयोगमा ल्याइने अध्ययन टोलीले जनाएको छ। अध्ययन अवलोकन कार्यक्रमले देवचुली नगरका सामुदायिक विद्यालयमा नयाँ प्रेरणा र उत्साह प्रदान गरेको छ भने नगरका सामुदायिक विद्यालयका अध्यक्षहरूको शैक्षिक क्षमता अभिवृद्धिमा समेत योगदान गरेको छ। शैक्षिक गुणस्तरमा नेपालकै नाम चलेका विद्यालयको अवलोकनले त्यहाँ भएका शैक्षिक, भौतिक, व्यवस्थापकीय र नवीनतम अभ्यासको सिकाई देवचुलीका विद्यालयका लागि अनुसरण योग्य रहेको जिल्ला शिक्षा समिति नवलपुरका सदस्य तथा नेपाल राष्ट्रिय अभिभावक सङ्घका केन्द्रीय सदस्य नरदेव नेउपानेको भनाइ छ।
देवचुली नगरपालिकाले देवचुली नगरपालिकाभित्र रहेका 27वटा सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरलाई कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने सन्दर्भमा आज यो कालिका मानव ज्ञान माध्यमिक विद्यालय बुटोलको सम्पूर्ण यसको शैक्षिक, भौतिक, व्यवस्थापकीय र नवीनतम सिकाइ का पक्षहरूको सन्दर्भमा यहाँको समग्र एक दिनभरिमा अवलोकन गर्ने र यहाँबाट सिकिएका असल अभ्यासहरूलाई देवचुली नगरपालिकाका विद्यालयहरूमा कसरी त्यसलाई कार्यान्वयन गर्न सकिन्छ भन्ने सन्दर्भको आज यो अवलोकन भ्रमणको सन्दर्भमा हामीले धेरै कुराहरू हेरिसकेका छौँ। यहाँको बारेमा धेरै कुराहरू हामीसँग छलफल र अन्तर्क्रिया भएको छ र मलाई के विश्वास छ भने यो एउटा नेपालकै एउटा राम्रो शैक्षिक गुणस्तर प्रदान गरेको सामुदायिक विद्यालय हो। यसका शैक्षिक, भौतिक, व्यवस्थापकीय र यहाँका अन्य नवीनतम विविध पक्षहरूको सन्दर्भको धेरै राम्रो चाहिँ अभ्यास यो विद्यालयले गरेको छ। अब विभिन्न ठाउँ अनुसार, अब त्यहाँको अवस्थिति अनुसार, समुदाय अनुसार धेरै कुराहरू फरक त हुन्छ नै, तर पनि यहाँको एउटा यो व्यवस्थापकीय पक्षदेखि लिएर धेरै पक्षहरूको सन्दर्भमा हामीले यसलाई लगेर कार्यान्वयन गर्न सक्यौँ भने सुधार हुन सक्छ। मैले अपेक्षा लिएको छु यो अवलोकन भ्रमणले हामीले त्यहाँ पनि यहाँका असल अभ्यासहरूलाई कार्यान्वयन गर्ने कुरामा हामी सफल हुनेछौँ र एउटा हिजोको भन्दा शैक्षिक गुणस्तर अभिवृद्धि हुने कुरामा मैले आशा लिएको छु र यो भ्रमण फलदायी भएको कुरा समेत म अनुरोध गर्न चाहन्छु।
सहभागीले देवचुली नगरपालिकाका सामुदायिक विद्यालय पनि शैक्षिक क्षेत्रमा अझै धेरै राम्रो गर्न सकिन्छ भन्ने ऊर्जा प्राप्त भएको अनुभव सुनाए। अवलोकन भ्रमणबाट समग्रमा देवचुली नगरपालिकाका सामुदायिक विद्यालयका अध्यक्षहरूको शैक्षिक नेतृत्व विकास र क्षमता अभिवृद्धिमा समेत प्रेरणा प्राप्त भएको जनाइएको छ। देवचुली नगरपालिकाका सहायक शिक्षा अधिकृत देवराज काफ्लेले कालिका मानवज्ञान माविको शैक्षिक उपलब्धिबाट आफूहरू प्रभावित भएको भन्दै त्यहाँका असल अभ्यास देवचुलीका विद्यालयमा समेत प्रयोगमा ल्याउन सबै सरोकार पक्षको समन्वयात्मक सहयोगको अपेक्षा गरे।
र विशेष गरी देवचुली नगरपालिकाको बारेमा भन्नुपर्दा शिक्षा शाखाले देवचुली नगरपालिकाभित्र रहेका विद्यालयहरूको शैक्षिक उन्नतिको लागि विशेष गरेर विद्यार्थीहरूलाई सिपसँग जोड्ने कार्यक्रमहरू तय गरेको छ र अहिलेको हाम्रो वर्तमान समयमा सूचना प्रविधिलाई विशेष गरेर साथ दिनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले विद्यालयहरूमा विज्ञान प्रयोगशाला लगायत सूचना प्रविधिका कार्यक्रमहरू हामीले वार्षिक कार्यक्रममा राखेर वर्षै अनुसार फरक फरक विद्यालयहरू छनौट गरेर व्यवस्थापन गरेका छौँ। विशेष गरी यस विद्यालयको अवलोकनबाट के कसरी हामीले शैक्षिक क्षेत्रमा हाम्रो देवचुली नगरपालिकामा देवचुली नगरपालिकाका विद्यालयहरूलाई कसरी शैक्षिक, प्रशासनिक, व्यवस्थापकीय भूमिका अहम निर्वाह गर्दै कसरी चुस्त र दुरुस्त रूपमा शैक्षिक गुणस्तरलाई माथि उकास्न सक्छौँ भन्ने जुन उद्देश्यका साथ हामीहरू यहाँ प्रस्थान गरेका हौँ। हामीले यस विद्यालयको समग्र पक्षको शैक्षिक, प्रशासनिक तथा व्यवस्थापन पक्षको अध्ययन गर्दाखेरि हामी एकदम निकै प्रभावित भएका छौँ। अब यहाँबाट सिकेका कुराहरू हामीहरूले देवचुली नगरपालिकाका विद्यालयहरूमा पनि लागू गर्ने एकदम प्रतिज्ञा गर्न चाहन्छौँ।
अध्ययन टोलीमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष तथा प्रतिनिधि, जिल्ला शिक्षा समिति नवलपुरका सदस्य, नेपाल राष्ट्रिय अभिभावक सङ्घका अगुवा, नगर शिक्षा शाखाका प्रतिनिधि समेत सहभागी थिए। अवलोकन तथा अध्ययन कार्यक्रम अर्थपूर्ण रहेको र यसबाट भविष्यका लागि थप मार्गदर्शन प्राप्त भएको सहभागीको विश्वास छ।
आशा गरौँ हामीले यो अवलोकनबाट देवचुली नगरपालिकाका शिक्षा क्षेत्रमा भएका धेरै असल अभ्यासहरू र यहाँ भएका कालिका माविमा भएका असल अभ्यासहरूको बारेमा हामी साटासाट गर्नेछौँ।